आजको कुराकानीमा हामीसँग हुनुहुन्छ कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेल। उहाँलाई मैले सुरुमा अहिले हाम्रो कृषिको वास्तविक अवस्था के छ भनेर सोधेको छु।
अब कति अर्थमा अत्यास लाग्दो अवस्था पनि भन्छु म, किनभने हामी कृषि प्रधान भनेको देश अहिले हामी चाहिँ कृषि गरेर, खेती गरेर व्यवहार नचलेर हामी मरुभूमिमा रगत पसिना गर्न जान बाध्य छौँ, हैन। हाम्रा युवाहरू हराभरा फाँटमा रमाउनु पर्ने युवाहरू चाहिँ मरुभूमिमा रगत पसिना गरिरहेका छन्। त्यसो हुँदाखेरि यो एकदमै अत्यास लाग्दो कुरा हो भन्ने लाग्छ मलाई।
केही दलहरूले चाहिँ चुनावी प्रतिबद्धता पत्र, घोषणापत्र सार्वजनिक गरेको अवस्था छ। तपाईँले ती अध्ययन पनि गर्नुभयो होला।
अब सार्वजनिक भएका त म हेरिहाल्छु नै, किनभने मलाई भनौँ न पार्टीका अहिलेका चुनावी घोषणा मात्रै होइन, सरकारदेखि लिएर अब सबै समाजले चाहिँ नेपालको कृषिलाई कसरी हेर्छ, त्यो दृष्टिकोण के बनाउँछ भन्नेमा मेरो व्यक्तिगत पनि चासो छ, किनभने म कृषिकै विद्यार्थी हो, होइन। त्यसले गर्दा हेर्छु, मैले हेरेँ।
कस्तो आयो पछिल्लो केही दलको चाहिँ घोषणापत्रमा?
अहिलेसम्मको छाँटकाँट म दुइटै हिसाबले, एउटा त लिपिबद्ध भएर घोषणापत्र भनेर आएकोबाट पनि कुरा गरौँ, अरूले गर्दै गरेका कुराबाट पनि कुरा गरौँ, किनभने उनीहरूले सबैले घोषणापत्र बनाइसकेका छैनन्, तर के बनाउँछन् भन्ने अन्दाज गर्न धेरै कठिन छैन। नितान्त फरक विचार आएछ भने हामी त्यति बेला कुरा गरौँला, होइन भने अहिलेका घोषणापत्र वा हिजो आएका घोषणापत्रले भनौँ नेपालको कृषिलाई उन्नत बनाउने दृष्टिकोण राख्दैन। र एकदमै आधारभूत केही प्रश्नहरू छन् नेपाली कृषिले, भनौँ नेपालको कृषिले जवाफ दिनुपर्ने भनौँ, वा त्यो नेपालको कृषिलाई उन्नत बनाउँछु भनेर प्रतिबद्धता दिने राज्य चलाउने सरकार र यसका अगुवाले जवाफ दिनुपर्ने केही हाम्रा आधारभूत प्रश्नहरू छन्। त्यो प्रश्नमा कोही पनि बोल्न तयार छैन। म यहाँलाई 5-6 वटा, यस्ता थुप्रै छन्, तर प्राथमिकताका हिसाबले 5-6 वटा प्रश्नका बारेमा म तपाईँसँग सबभन्दा पहिला हामीले के भन्नु पर्यो भने हाम्रो नेपालको कृषि निरन्तर ओह्रालो लागेको हो कि होइन? हो,
कृषि निरन्तर ओह्रालो लाग्दो छ, एउटा चासो,
छ। त्यो सबैले भनिरहेको छ नि त, ओह्रालो लाग्यो छ। त्यही कारणले कृषिबाट किसानले घरबार चलाउन सकेन, उसको चाहिँ आफ्नो खानपिनको कुरा होइन, अब शिक्षाको कुरा, स्वास्थ्यको कुरा, आधारभूत कुरा पुरा गर्न नसकेर किसानले खेती छोडेर सहर, सहर छोडेर विदेश गएको हो कि होइन? त्यो पनि 2, 4, 8, 10, 20 लाखको कुरा होइन, पचासौँ लाख मान्छेहरू आफ्नो घरबार चलाउन भनेर विदेशिएको हो कि होइन भन्ने कुरा।
एउटा चाहिँ विदेश पलायनको बाध्यता, खेतीले नधानेर
तेस्रो कुरा, हामीले चाहिँ निरन्तर गएको 35-40 वर्षदेखि, ठिक छ, अब अलिअलि त कुनै नयाँ कुराको पनि कुरा होला, तर समग्रमा हामीले हाम्रो मुलुकको उत्पादनले खान नपुगेर हामीले बाहिरबाट आयात गरेको हो कि होइन, र त्यो निरन्तर बढ्दैछ कि छैन, त्यो अर्को प्रश्न हो। र अर्को, अहिले हामी जे खाँदैछौँ त्यो खाँदै गरेको कुरा विषाक्त छ कि छैन, त्यसले अहिले सबैभन्दा भिड अस्पतालमा हो कि होइन। अरू थुप्रै मध्ये एउटा कुरा के भनौँ भने आज जलवायु परिवर्तन, खास गरी तातो बढ्ने क्रमसँगै, हिउँ पग्लिने क्रमसँगै, नदीनाला सुक्ने क्रमसँगै हाम्रो पानीको अनिश्चितता, यी गएको 4 वर्षदेखि काठमाडौँ वरिपरि वा यी भनौँ न थुप्रै नेपालको भूभागमा तराईमा पानी परेको छैन, हिउँदमा
भनेको पर्नुपर्ने जति पानी परेको छैन।
परेको छैन, होइन। 21 दिन 20-21 दिन पर्ने पानी चाहिँ अहिले 1 घन्टा आधा घन्टामा टर्या छ। यसले हाम्रो सिङ्गो खेती प्रणालीमा के प्रभाव पारेको छ भन्ने प्रश्न हो कि होइन? यी 5वटा प्रश्नको उत्तर नदिने घोषणापत्र त्यो चाहिँ कागजको घोडा मात्रै हो।
तपाईँले भने जस्तै घोषणापत्रमा चाहिँ यी गम्भीर विषयहरू कति समेटिए समीक्षा गर्न सकिएला। अघि भन्नुभयो एउटा चाहिँ आयात, हामीले प्रमुख खाद्यान्न नै आयात गर्नुपर्ने जुन अवस्था छ, बितेको 6 महिनाकै तथ्य तथ्याङ्क हेर्ने हो भने भारतबाट 20 अर्ब बराबरको धान चामल आयात भइसक्यो। यो 6 महिनाको तथ्य तथ्याङ्क हामी यहाँ चर्चा गर्न सक्छौँ। त्यसै गरी अरू दुई चारवटा बुँदा तपाईँले चाहिँ राख्नुभयो। तर पछिल्लो एउटा घोषणापत्र एउटा दलको हेर्ने हो भने नेकपाले कृषिलाई चाहिँ उत्पादनसँग जोड्ने, रोजगारीसँग जोड्ने भनेर पहिलो बुँदामा नै त्यो विषयलाई चाहिँ समेटेको छ। अरू विषयहरू पनि छन्।
मैले यहीँनिर यो मै म अलिकति प्रतिवाद गरौँ, प्रतिवादै भन्छु म। किन भनेको भने यो उत्पादनसँग जोड्न पर्छ आम जनतालाई भन्ने त यो आजको थेगो होइन, 2006 सालदेखिको थेगो हो। आज 82मा कुरा गर्दैछौँ। वास्तविक रूपमा उनीहरूले के गरिराखेको छ भन्ने प्रश्न त आम मान्छेले सोध्ने बेला भयो नि। रह्यो कुरा त्यस बाहेक अरू कुरामा उनीहरूले विगतमा के गरे र आज के गर्दैछन्, किनभने उनीहरू कुन बाटो समाएर हिँडेको छ भन्ने कुराकै आधारमा गर्ने हो। भोलि फेर्न पाइन्छ, फेरिन पाइन्छ, सबै गर्न पाइन्छ। तर मैले यसो सम्झेँ यहाँले अहिले भन्दाखेरि अघिल्लो पटकको निर्वाचनमा चाहिँ रासायनिक मल कारखाना बनाउने अनि सरकार बनाएपछि चाहिँ 10 वर्षको लगानी वर्ष बनाउने भनेको त 3 वर्ष भइसक्यो त।
जुन अहिले पनि समेटिएको छ कृषिमा चाहिँ लगानी दशक भनेर।
यो 3 होइन, जुन पार्टीले यो घोषणा गर्यो उसैले दुई दुई पटक सरकार चलायो होइन। अब त्यो हेरेर पनि हामीले भन्नु पर्यो कि होइन उनीहरूले चाहिँ कति गर्ने रहेछन् भनेर त भन्नु पर्यो। अब यही कुरा उनीहरू अपवाद होइन। र मैले अहिले के भन्छु भने आजसम्मको प्रवृत्ति हेर्दा, उनका सोच हेर्दा, उनीहरूको चाहिँ एक खालको नेपालको उन्नतिका बारेमा कृषिलाई हेर्ने दृष्टिकोण हेर्दा योभन्दा छुट्टै गतिलो केही ल्याउँछन् भन्ने मलाई लाग्दैन।
कुराकानीमा हुनुहुन्छ कृषि विज्ञ डाक्टर कृष्ण प्रसाद पौडेल। आज हामीले विशेष गरी हाम्रो कृषिको अवस्था र दलहरूको प्रतिबद्धता केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ। तपाईँले अघि केही कुराहरू चाहिँ राख्नुभयो, हुनुपर्ने के थियो भनेर चाहिँ चर्चा गर्ने हो भने हुनुपर्ने चाहिँ के थियो त, विगतमा भएन भनेर चाहिँ भनिरहेछौँ नि हामी।
होइन, मुख्य कुरा त के भने हामीले चाहिँ दुईटा आधारभूत प्रश्नमा हामी सबभन्दा पहिला स्पष्ट हुनु पर्यो भन्ने लाग्छ। पहिलो कुरा के भनेदेखि नेपाल जस्तो होइन, यो मुलुकको आफ्नै विशेषता छ, त्यो विशेषताहरूको चर्चा पनि हामी कुनै बेला प्रसङ्ग मिले गरौँला, नभए पनि त्यसलाई हामी के भन्नु भने हाम्रो भूगोल, हाम्रो वातावरण, हाम्रो समाज र हाम्रो खाद्य संस्कृतिबाट विचार गर्यो भने हाम्रो पहाडी भनौँ न, मूलत पहाडी भूभाग धेरै भएको क्षेत्र, हाम्रो खाद्य संस्कृतिका हिसाबले पनि पहाडी खाद्य संस्कृति भएको भूगोल र धेरै विविधता भएको क्षेत्र भएको हुनाले हामीले सम्म मैदानसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भन्ने त्यो आधारभूत दृष्टिकोण हो।
तपाईँले सम्म मैदानसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भनेर भन्नुभयो, भन्न खोजेको क्षेत्र चाहिँ
होइन, भन्न खोजेको के क्षेत्र के हो भनेदेखि हामी संसारको सम्म मैदानी कृषि, जहाँ चाहिँ स्वाभाविक हिसाबले होइन, अब अर्थशास्त्रको नियमबाट हेऱ्यो भने पनि ठुलो क्षेत्रमा खेती गर्न सकिन्छ, उत्पादन भनौँ प्रति इकाइ धेरै हुन सक्छ, यान्त्रिकरण सहज रूपमा हुन सक्छ, अरू थुप्रै प्राविधिक हिसाबले चाहिँ सम्म मैदानसँग भिरालो पहाडले प्रतिस्पर्धा गर्न सक्दैन भन्ने दृष्टिकोण हामी स्पष्ट हुनु पर्यो। दोस्रो, हामी यति धेरै विविधतापूर्ण क्षेत्र छ, हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म हेर्नुभयो भने हाम्रो यति धेरै विविध छ कि हामीले कुनै एउटा केन्द्रीकृत योजना बनाएर हाम्रो कृषिलाई आधुनिक बनाउन सक्दैनौँ। त्यसमाथि पनि अहिलेका पार्टीहरू, अहिलेका भनौँ न अगुवाहरूले भन्ने जस्तो कृषिको औद्योगिकरण, त्यो चाहिँ उहाँहरूले विचार गर्न नसकेको तुइएको सपना हो। म पहिलो त्यहाँबाट भन्नु। दोस्रो कुरा, यो खेतीपाती के का लागि गरेको हो? मूलत खानेकुराका लागि होइन। त्यसो हो भने खेतीपाती विषाक्त बनाउन हुन्छ कि हुन्न? अनि यो खेती गर्ने माटोलाई मार्न हुन्छ कि हुन्न? यो दुईटा आधारभूत कुरा हुन्। यदि त्यो दुइटै गर्न हुन्छ भन्ने हो भने म उहाँहरूसँग मेरो जवाफ छैन, तर प्रश्नै छ। होइन भने हामीले अहिले गरिरहेको खेतीले यो दुईटा कुरालाई सम्बोधन गर्छ कि गर्दैन भन्नेबाट हामी कस्तो कृषि गर्ने, कस्तो खेतीपाती गर्ने भन्ने कुरा गर्नुपर्छ। तेस्रो कुरा चाहिँ के भने कुनै पनि मुलुक, जुन मुलुक आधारभूत आवश्यकतामा खास गरी खानेकुरामा आत्मनिर्भर हुँदैन, त्यो आत्मनिर्भर राष्ट्र हुँदैन, स्वाभिमान हुँदैन र उसको सम्प्रभुता हुँदैन। यदि आज हामी जुन खालको चर्को नारा लगाउँदैछौँ नि राष्ट्रवादको, यो राष्ट्रवादको प्रश्नमाथि यो गिज्याउने कुरा हो। किनभने हामीले भन्नु पर्यो कि भाइ हामी यो अरू अन्य मुलुकलाई व्यवहार नचल्ने हामीसँग खास आधारभूत आवश्यकताका चिजहरू हामीसँग छन्, त्यो चिज दिन्छौँ र हामी उनीहरूसँग चाहिँ एक खालको अन्तर सम्बन्ध विकसित गरेर सहकार्यमा चाहिँ हामी खानाको व्यवस्था गर्छौँ भनेर उदाहरणका लागि, त्यो राम्रो नराम्रो भन्दिनँ होइन, खाडी मुलुकले चाहिँ तेल दिन्छ र खानेकुरा लिन्छ, मैले एउटा उदाहरण। तर त्यतिले पनि उनीहरूलाई बेला बेलामा चाहिँ आफ्नो राष्ट्रिय सुरक्षाको जोखिम हुने हुनाले उनीहरू आफै खेती गर्ने प्रयत्न गरिरहेका छन्। भनेपछि यति सामान्य कुरा होइन, यत्रो देश हाँक्ने, राजनीति गर्ने, सिद्धान्तका कुरा गर्ने होइन, के अरे नेपाल बदल्छु भन्नेले विचार नगरेको भनेको होइन, विचार गर्या होलान्, तर उनीहरूले बाटो पहिलाएको छैनन्।
भनेपछि हामी बाटो बिराउँदैछौँ खेतीपातीमा।
होइन, धेरै बिराइसक्यौँ। अब त यस्तो ठाउँमा पुगिसक्यौँ कि हामी फर्किन सक्छौँ कि सक्दैनौँ भन्ने ठाउँमा पुग्यौँ। एकछिनलाई भन्नुहोस्, 3 करोड जनसङ्ख्या भएको मुलुकले 60, 70, 80, अझै भारतको रोजगारीलाई जोड्ने हो भने त 1 करोड मान्छे बाहिर पठाएर बाहिर जानु, मैले व्यक्तिगत हिसाबले त्यसलाई नराम्रो भन्दिनँ, तर उनीहरूको रोजगारी नचलेर, के अरे घर नचलेर बाहिर गएर उनीहरूले रगत पसिनाले पठाएको पैसा रेमिटेन्स वा विप्रेषणबाट हामी गुजारा चलाउने, यसको जवाफ त यो निर्वाचनमा मात्र होइन, राजनीति गर्ने सबैले सधैँ दिनुपर्छ।
तपाईँले जिज्ञासा नै राख्नु भएको छ, प्रश्न नै राख्नु भएको छ। अब चुनावी सरगर्मी बढ्दै गर्दाखेरि यिनै प्रतिबद्धता, यिनै चाहिँ चुनावी घोषणापत्रका साथ चाहिँ उम्मेद्वारहरू घर घरमा पुग्छन्। मतदाता जो धेरै किसानहरू हुनुहुन्छ, उहाँहरूलाई जो उम्मेद्वार हुनुहुन्छ, मतदाता किसानले चाहिँ के प्रश्न गर्ने त उसो भए?
अब मैले भन्दाखेरि त मैले अहिले करिब 10वटा जति आधारभूत प्रश्न उठाएँ। यो प्रश्नलाई आफ्नै अनुभवले, आफ्नै जिज्ञासाले यिनै प्रश्न उठाउने हो भन्ने लाग्छ। त्यसबाहेक पनि किसानका अरू केही व्यावहारिक भनौँ न दैनिकीका अप्ठ्याराका प्रश्न छन्। किसानले रगत पसिना गरेर एक खालको उत्पादन गरेको छ, भलै उसका होइन जमिनको उपलब्धताको कुरा, होइन उसँग चाहिँ त्यसको स्वामित्वको कुरा, पहुँचको कुरा, त्यो प्रश्नहरू त संरचनागत प्रश्न 2021 सालदेखि जिउँदैछन् होइन।
पहुँचको कुरा कति छ भन्ने कुरा,
अब तर त्यस बाहेक पनि जे जसो गरेर अधिया गरेर वा अरू भाडामा लिएर ठेक्कामा लिएर खेती गर्ने किसानले रात दिन गरेर जे उब्जाउनु भएको छ त्यसको मूल्य खै, त्यो मूल्य कसले दिने हो?
उत्पादनको मूल्य
अनि त्यो मूल्यलाई छेकबार गर्ने को हो भनेर हेऱ्यो भने मैले चाहिँ त्यसलाई भन्छु बिचौलिया। नियमन गर्ने राज्यको आधारभूत सुशासनको व्यवस्था खोइ, पहिलो कुरा। दोस्रो कुरा, आज खेतीपाती चाहिँ धेरै पुरानो परम्पराको जस्तो किसानले जति बेला हामी 95% किसान थियौँ, 90% किसान थियौँ, किसानको मुख्य काम चाहिँ खेती गरेर खानेकुराको जो गर्नु, अलिअलि बचेको चाहिँ साटफेर गरेर नुन तेल गर्नु, त्यति थियो। तर आज त्यसरी चल्दैन।
अहिले त पैसासँग जोडिएको छ।
उसले हो पैसासँग जोडिएको त के हो भने उसको अरू शिक्षा, अरू स्वास्थ्य, अरू केटाकेटीको उन्नत भविष्य यावत कुरासँग जोडिया छ। त्यसो भएपछि उसलाई त अहिले खानाको लागि भन्दा अरू धेरै कर्मका लागि पैसा चाहिन्छ। त्यसो भएपछि उसले चाहिँ आफ्नो उत्पादनको मूल्य पाउने कुरा एकदमै आधारभूत र महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरा के हो भने यस्तो कृषिमा अब किसानी खालि खानाका लागि गरेर मात्रै नभएपछि यो किसानी उद्यमको रूपमा हुनु पर्यो। जसरी एउटा इन्जिनियर, एउटा डाक्टर, होइन एउटा चाहिँ अरू कुनै पेसाकर्मीले काम गरेर आफ्नो एक खालको राम्रै जिन्दगी चलाउँछ भने किसानको पनि त्यत्तिकै हक लाग्छ। के भन्नु पर्यो राज्यले, यो किसान भन्ने चाहिँ अर्कै ग्रहको अर्कै वर्गको मान्छे हो, यो चाहिँ हाम्रो राज्यको दायित्वभित्र पर्दैन भन्नु पर्यो। होइन भने म दुईटा उदाहरण भन्छु।
भनेको किसानको सम्मानको कुरा जोड्दै हुनुहुन्छ तपाईँ,
होइन, म सम्मानको मात्रै कुरा, सम्मान भनेको फुलमाला लगाइदिएर लोकाचारको कुरा होइन। मैले सिधा सिधी भनेको के हो भने यो आजको अवस्थामा कृषि, समाज र राज्यले भरथेक गरेर मात्रै सम्भव छ गर्न, नत्र भने किसानले खेती गर्न सम्भव छैन।
किसानलाई भरथेक गर्ने कुरा।
हो, भर्ती गर्ने भनेको के त भन्दाखेरि एउटा त अहिले चलचल्तीको चाहिँ अनुदान दिने, सेवा प्रवाह गर्ने, सामग्रीहरूमा सुविधा दिने, होइन अब उत्पादित मूल्यहरूको मूल्य निर्धारण गर्ने, बजारलाई चाहिँ बिचौलिया दलाल मुक्त बनाउने, होइन उनीहरूका उत्पादनहरूलाई चाहिँ भन्नाले आम उपभोक्तासम्म पुर्याउने कुराहरू हो नि।
त्यही अवधारणा होइन। अब डाक्टर पौडेलज्यू, मैले यहीँनिर जोडेँ, हरेक जसो चाहिँ घोषणापत्रमा चाहिँ कृषिको कुरा जोडिँदाखेरि किसान परिचय पत्र र व्यवस्थापनको कुरा त जोडिएको छ नि।
होइन, त्यो जोड्या छ, तर गरे के छ भनेर पनि त भनिदिनु पर्यो नि। दशकौँदेखि यही कुरा त दशक भएन किसान परिचय पत्रको र चाहिँ पहिचानको कुरा गरेको, के भयो त यो 10 वर्षमा? ल एकछिन। दोस्रो कुरा, ल दिएँ तपाईँलाई, दिएँ, तपाईँ किसान हो भनेर एउटा प्रमाणपत्र थमाइदिएँ होइन, ताली बजाएर लिएँ पनि मैले, के भयो त, मलाई के हुन्छ? यो कुरा त्यतिमा मात्रै सीमित छैन। यसो भन्दा यो धेरै छुचो कुरा जस्तो लाग्छ। किसानलाई प्रमाणपत्र चाहिएको होइन, उसलाई त किसानी जति हेलित छ, अपहेलित छ, त्यसमा सम्मान चाहिएको र उसलाई चाहिँ स्वाभिमानसित आफ्नो कर्म गरेर जिन्दगी चलाउनु परेको हो। त्यसको सुनिश्चितता नभएको परिचय पत्रले के गर्छ भन्ने मेरो प्रश्न हो।
उसो भए उम्मेद्वारसँग किसान जो मतदाता पनि हुनुहुन्छ उहाँहरूले सोध्नुपर्ने यो एउटा महत्त्वपूर्ण प्रश्न छ।
हजुर।
यो सँगसँगै अबका दिनमा चाहिँ के हुन्छ त, विगतमा चाहिँ नेतृत्वले के के बिर्सियो भनेर एकचोटि सम्झाउन पनि सकिन्छ कि?
सम्झाउने वा अलिअलि त सम्झाउनु पनि पर्यो, किनभने यो सम्झाउने भनेको नेतालाई सम्झाउने होइन, अहिलेको जति साथीहरूले, किसानहरूले, अरूले सुन्नु भएको छ उहाँहरूलाई सम्झाउने हो भन्ने लाग्छ। हामीले दुई तिनवटा बाचा सम्झिनु पर्यो। 2021 सालदेखिको भूमि सुधारको बाचा सम्झाउनु पर्यो।
किसानको चाहिँ केन्द्रमा छ,
त्यो त किसानको केन्द्रमा छ नि। दोस्रो बाचा के सम्झाउनु पर्यो भने उहाँहरूलाई उहाँहरूको रोइलो रोइकराई, म अहिले पनि याद छ मलाई, 2013 भनेको, अङ्ग्रेजी 2013 भनेको त्यो 70 साल हुन्छ। 70 सालको घोषणापत्रमा र सरकारको नीति तथा कार्यक्रममा 2 वर्षमा आधारभूत खाद्यमा के अरे आत्मनिर्भर हुने र 5 वर्षमा चाहिँ होइन आयात प्रतिपादन गर्ने भन्ने थियो। त्यो 2013 भनेको अहिले 12 वर्ष भयो। त्यो 12 वर्षमा कसैले पनि खोलो फर्काएनन्।